सरकारले कुनै उपलब्धिमूलक देखाउनका लागि राम्रा काम गर्न लागि जनता उतारेको होइन।
नेताहरूले सकेन देश खोक्रो पारे।
युवालाई पनि सिध्याउने, रविलाई सिध्याउने, दुर्गा प्रसाईलाई सिध्याउने, आवश्यक पर्यो भने बालेनले पनि सिध्याउने। यो केपी सरकारलाई घोर निन्दा गर्छु।
राम्रो सरकारलाई के भन्नु, संसारले थाहा छ नै छ।
हजुर।
केपी ओली राम्रो सरकार के भन्ने, हामीलाई सबै जनता मारिसक्यो।
दर्शकवृन्द, आज काठमाडौँमा अचम्म छ अर्थात् रमाइलो छ। सरकारको आन्दोलन अर्थात् सरकारको जुलुस राजदरबार अगाडितिर छ। यता जनता अर्थात् भनौँ कतिपय दुर्गा प्रसाईका अभियन्ताहरू अथवा कतिपय समूहको आन्दोलन कोटेश्वरमा छ।
के हो यो केपी ओली को हो र? हामीले नै बनाएको प्रधानमन्त्री होइन र उहाँ? उहाँले हामीले नै बनाएको प्रधानमन्त्रीले चाहिँ उहाँले हामीमाथि नै दमन गर्छ भने उहाँको विरुद्ध बरु ज्यान जालो गोली ठोकोस्, हामी लाग्छौँ।
अब जनताले जसलाई विश्वास गर्थे उनीहरू आफै खोरमा जान्छन्। रवि लामिछाने खोरमा, दुर्गा प्रसाई खोरमा, के हो यो?
होइन, यो त जहानिया राणा शासनमा त्यस्तो हुन्छ अरे भन्थे, अहिले ओलीको क्रूर शासनमा चाहिँ त्यस्तो हुने कुरा रहेछ।
आज बाघलाई लगेर थुनिएको छ, बाघ कहिले पनि स्याल हुँदैन, बाघै हुन्छ। जनताले आगो बाल्ने भयो भनेपछि आज के अरे एमालेको सरकार थुर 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 यसरी कामेछ।
कोटेश्वरको आन्दोलन देख्दै हुनुहुन्छ। नमस्कार, म कृष्ण कटेल। यति बेला सत्तासीन नेकपा एमालेको सभा जुलुस दरबार मार्गमा चर्किरहेको छ भने कतिपय यो नागरिक बचाउ महाअभियानको आन्दोलन यति बेला कोटेश्वरमा चलिरहेको छ। स्वस्फूर्त कतिपय युवाहरू यहाँ जम्मा हुने क्रममा रहेका छन् र वास्तवमा यो कोटेश्वरमा जम्मा भइरहेको यो आन्दोलनमा आएका युवाहरू लगायत उपस्थिति जनाइरहेका व्यक्तित्वहरू के भन्छन्, खास यो आन्दोलन किन त?
अरे
पुष्ट्याइ त राजन भट्टराईले गर्दैछ, देवराज घिमिरेले गर्दैछन्।
कसरी
अझ बाँकी छ, बोल्न।
यो प्रमाण नष्ट गर्नका लागि, यो प्रमाण मेटाउनका लागि एउटा जम्बो टिम यहाँ 7 गतेको कार्यक्रम भनेर जो आयोजना गरेको थियो उनीहरूले, त्यसको तपाईँको यो कम्बोडियाको लगानीलाई पुष्ट्याइ त अब देवराज घिमिरेले डाक्टर राजन भट्टराई एमालेको गएर पुष्ट्याइ भयो। अब यो ढाक्न होइन भने यही देश जानुपर्ने, क्याम्बोडिया अहिले जानुपर्ने आवश्यकता के आइलाग्यो त्यस्तो?
अहिले त्यो लुकाउन आएको आवश्यक के थियो? अब कम्बोडिया गएर नि त्यहाँ भएको जुन अहिले 21 करोड डलर नेपाली सरदर 42.5 अरब छ, त्यो 42.5
सम्झौताको नाममा महाकाली बिक्री गर्ने को हो? सम्झौताको नाममा कोशी बिक्री गर्ने को हो? The transparency.
Mahakali बेच्ने को?
सभामुखज्यूहरू त औपचारिक कार्यक्रममा जानुभएको भन्दै
औपचारिक कार्यक्रममा त्यही देश जानुपर्ने, यही अवस्थामा चाहिँ त्यस्तो के बाध्यता आइलाग्यो होला?
के बाध्यता आइलाग्यो ल भनिदिनुहोस् ल। अब।
के बाध्यता आइलाग्छ होला यिनीहरूलाई?
म शम्भु पहाडी, म सिन्धुली।
कहाँदेखि आउनुभयो सर?
यो कार्यक्रमको लागि जम्मा
कार्यक्रममा आएर के उपलब्धि हुन्छ?
यो कार्यक्रममा उपलब्धि त हुनुपर्ने, अब दमनकारी सरकार भएको कारणले उपलब्धि हुन सकेको छैन।
कसरी दमनकारी सरकार? सरकार आफ्नै पनि मेरो तागत यति छ, मेरो जनताको विश्वास यति छ भनेर आज ऊ लाखौँ उतार्दैछ त।
होइन, उतार्दैछ, उसको त देखिएछ। त्यही कार्यक्रम जो सरकारमा छ त्यसैले जनता सडकमा उतारेको छ। सरकार आफू लज्जास्पद भएर यो अभियानको डरले थरथरी कामेर चाहिँ जनतालाई हार गुहारका साथ चाहिँ जनता उतारिरहेको छ।
हजुरको नाम?
मेरो भीष्म चौडाल सुरुङ्गा।
कहाँदेखि सर? झापा सुरुङ्गा है?
हजुर हजुर।
किन नि, किन यहाँ,
यो दुर्गा प्रसाईको अभियानमा हामी भेला भएका हौँ।
किन त
किन देश भ्रष्टाचार भयो?
भनेपछि आज स्वस्फूर्त रूपमा तपाईँ आउनुभएको छ सुरुङ्गादेखि।
आउनुभएको हामी आएका छौँ सुरुङ्गादेखि।
तपाईँलाई गाडी भाडा कसैले दिएको होइन
म आफ्नो पैसा आएको हो, मेरो मामा हो दुर्गा प्रसाई, थपक्कै मेरो मामा हो।
हो? भनेको किन लाग्नुभयो त?
म किन मामाको लागि पनि लागेको, जनताको लागि पनि लागेको, देशको लागि।
मामाको लागि लाग्नुभयो, देशको लागि लाग्नुभयो?
मेरो नाम राधादेवी श्रेष्ठ हो, म भक्तपुरदेखि।
हजुर कहाँदेखि? किन नि आन्दोलित किन हुनु पर्यो तपाईँहरू?
ए बाबा, भर्खरै भने नि यहाँ देशमा शिक्षकहरूलाई त्रिमासिक तलब दिनलाई पैसा छैन होइन, त्यो रासन पुलिसहरूलाई रासन खुवाउनलाई तलब छैन भन्छ, पैसा कहाँ गयो कहाँ गयो भन्छ, पैसा त यस्तो पो रहेछ। अनि के भित्रदेखि आन्दोलन गर्न मन लाग्दैन हो नि त?
हजुर, ओहो, भित्री मनदेखि त्यसो भए तपाईँहरूलाई तान्यो।
अब हाम्रो तानियो।
मेरो सपना गुरुङ।
किन आउनुभयो आन्दोलनमा?
हामी आन्दोलन, हामी जनता डुमोर्यो, देश डुब्यो, सबै ध्वस्त भयो भनेर हामी चाहिँ नि रोडमा आएको।
देश ठिकठाक छ, विकास हुँदैछ भन्छन् त प्रधानमन्त्रीज्यूले, देशले, सरकारले।
अब लङ्गामा सुन्छ, कान मेरो बुझो छ भने जस्तो त हो नि।
किन नि?
किनभने यस्तै परिस्थिति छ त अहिले भइरहेछ, देखिरहेछ दुइटा आँखाले, कि चारवटा आँखाले हेर्न पर्ने हो कि दुइटै आँखाले देखेछ।
हजुर हजुर, अब के हुन्छ त यो आन्दोलनले निष्कर्ष के निकाल्छ त?
निकाल्नै पर्छ र निकाल्छु पनि।
कसरी निकाल्नुहुन्छ, के निकाल्नुहुन्छ?
हामी जनता सबै एकबद्ध भएर, एकजुट भएर जनता आफ्नो देशमा बस्न मन छ भने, आफ्नो देशलाई बचाउनु छ, आफ्नो देशको जनतालाई बचाउनु छ भने आवश्यक यो जनता चाहिँ नि सबै सक्रिय र एकजुट एकतर्फ हुनै पर्यो। र तपाईँ यो दल, यो म यो दल, ऊ त्यो दल भन्न पाइएन। अहिले एक टु एक, 1 to 1 1 भएर एक मात्रै भन्नुपर्छ हामीले। हामी जनता सबै जिरोमा छ, देश जिरोमा, सबै जिरो, एक कसरी बनाउने? जनता बन्नु पर्यो।
तपाईँले जुन टोपी लाउनु भएको छ राष्ट्र राष्ट्रियता होइन, धर्म संस्कृति नागरिक बचाउ महाअभियान, यसका संयोजक यति बेला प्रहरी नियन्त्रणमा हुनुहुन्छ।
हजुर।
उहाँले अफवाह फैलाउनु भयो भनेर सरकारले भनिरहेको छ। कम्बोडियामा प्रधानमन्त्रीज्यूकै लगानी भनेर चाहिँ जसरी 30-32 अर्बको कुरा आयो नि, त्यो फेक हो भनेर उहाँलाई समातेको छ।
हजुर हजुर। ए बाबा,
तपाईँहरू आफै त्यसको संयोजकको तपाईँहरू समर्थक हुनुहुन्छ, तपाईँहरूलाई नि समाउला नि।
यो त अन्तर्राष्ट्रिय स्तरबाट नै पुष्टि भइसक्यो नि।
त्यो यता सुन्नु है, एउटा सत्य कुरा तितो हुन्छ। एउटा तितो सत्यको एउटा सिरियल बनाएको थियो, सत्य कुरा तितो हुन्छ।
कुमार सर नमस्ते। कुमार सर, कुमार बस्नेत सर नमस्ते। हजुर, के हुँदैछ आजको कार्यक्रम?
हजुर नमस्कार। हजुर, कार्यक्रम भव्य सभ्य हुँदैछ।
एकापट्टि दरबार मार्ग, एकातिर कोटेश्वर, कुन भारी होला? जनता कहाँ आउलान् बढी?
अब हामी कसैको पैसामा बिकाउ भएर आएको होइनौँ। दोस्रो कुरो, अहिले राज्यले खर्च गरेको अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका मान्छेका लगभग 2500 एक व्यक्तिलाई दिएर तेल खर्चदेखि लिएर, होइन होइन आरोप होइन,
यो त आरोप लाउनु भयो होला, कसरी छ? हजुर।
वास्तविक कुरा गर्दैछु म। आज दुर्गा प्रसाईलाई एरेस्ट गर्नु भनेको के भने आम नेपाली जनताहरू वाक्क दिक्क भएर अहिले सरकारले गरेको ज्यादतीको विरुद्धमा आज दुर्गा प्रसाईले भुइँ मान्छेको त्यो ब्याङ्क लघुवित्त सहकारी फाइनेन्स छ नि, यसको विरुद्धमा उठाएको मुद्दा हो।
हजुर।
यो मुद्दाले आम नेपाली जनता एकता हुने भयो। अब सडक तात्ने भयो। यो व्यवस्था र अवस्था फेर्नलाई मङ्सिर 7 गते कङ्ग्रेस एमालेलाई पत्ता साफ गर्ने भनिसकेपछि र।
सत्य तितो तितो मुखमा हाल्नलाई गाह्रो हुन्छ, निल्नलाई गाह्रो हुन्छ। त्यस कारणले त्यही अनुसारले हाम्रो संयोजकलाई समाउनु भयो। अनि आफ्नो गल्ती छुपाउन हिन्दीमा बोल्छ, एक झुटो लुकाउनुकै सही झुट बोल्न पर्छ हे। अनि यस्तै भइरहेको छ। त्यही स्थिति भएको हुनाले हामीलाई पनि हामी सबै अभियन्ताहरू, सबै जनताहरू सबै एकबद्ध भएर कुनै दल नभन्नु, कुनै पार्टी नभन्नु, सबैजना हाम्रो यो रोडमा आउनु पर्यो। यो सत्ता पल्टाउनै पर्छ, यो व्यवस्था खारिज गर्नै पर्छ। यो खारिज गरेन भने हामी चाहिँ नि यो देश रहँदैन। यो देश नरहने कारण के हो भने मान्छेले यो अहिलेको युवाहरूले यो कुरा बुझी छैन। तर म आधा युवा हो भयो, पुरा युवा पनि होइन, युवा पनि होइन, बुढो पनि होइन, आधा मान्छे। आधा मान्छेले यता पनि बुझ्छ, उता पनि बुझ्छ। कसरी एमसिसी कसरी गरेछ भने एमसिसी अहिले एमसिसी किन यहाँ राखेको छ, एमसिसी के कारणले राखेको छ, त्यो मान्छेलाई त्यो थिङ्किङ छैन, दिमाग छैन। एमसिसी नेपालमा किन राखेछ, एमसिसी किन बसेछ अमेरिकाले, कुन दिमागले काम गरेको छ?
भनेपछि
चाइनासँग उनीहरू लडाइँ हुनलाई, चाइनालाई डाउन गर्नलाई, हाम्रो नेपाल युज गर्नलाई।
र एकापट्टि सरकारको जुलुस छ दरबार मार्गतिर, यता जनताको जुलुस छ। नमस्ते सर, शुभ नाम सर?
नमस्ते, म मनोज डङ्गोल, म ललितपुरबाट।
हजुर, कहाँदेखि सर? सरकारले आक्रान्त बनाएकै यो सडकमा आउनुपर्ने अवस्था हो र अहिले?
बिल्कुल बिल्कुल एकदम।
कसरी सर, कसरी?
हेर्नु न अब तपाईँहरू होइन, सरकारले चाह्यो भने जे पनि गर्ने मिल्ने होइन।
हजुर।
देख्नुभयो नि तपाईँको मिडियामा तपाईँ देख्नुहुन्छ नि त, तपाईँको मिडियामा हामी देखिरहेको छौँ होइन।
हो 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 हो।
के गर्ने अब भन्नु न, what is next, गर्ने के? अब यो सडक आन्दोलन नतताइकन हुन्छ?
भनेपछि सरकार आफै आज जुलुसमा छ।
सरकार जुलुसमा होइन कि हामी जनता जुलुसमा, सरकारमा नि सरकारमा देखाएको छैन, आफै सरकारमा छ होइन। के गरेको यिनीहरूले त्यो भने जहीँ तहीँ जाम गरेछ, ऊ आफै सरकारमा छ होइन।
हो हो। भनेपछि जसरी कोटेश्वरमा स्वस्फूर्त रूपमा नागरिकहरू आइरहेका छन्, यो एउटा परिस्थितिले निम्ति आएको हो त्यसो भए होइन?
बिल्कुल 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 एकदम
कसैको यो लोभमा भनेर होइन, निस्वार्थ रूपमा आउनुभएको छ।
केही छैन, केही छैन, एकदम निस्वार्थ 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 एकदम।
हस्, thank you sir.
Thank you.
अनि।
मेरो दिपा राणा।
हजुर, किन त, किन आन्दोलित हुनु पर्यो भन्नुहोस् त?
देशको परिस्थितिले, सरकारको कारणले गर्दाखेरिमा आज यो भइरहेको, आज यो आन्दोलन गर्नु परेको, मजबुरीवश हामीले आन्दोलन गर्नु परिरहेको छ।
के हुनु पर्थ्यो, के भएन? हजुर।
सरकार हेरेको हेरै छ होइन।
हजुर।
अब देशमा जनताहरू मरेको मरै छन्, भोकमरीको स्थिति आइसक्यो। अब यहाँ अब कस्तो भने नेपालमा अब जवान मान्छेहरू कोही पनि हुन्न, खालि बुढाखाडा र घरमा अनि त्यहाँपछि बुढाबुढी आमाहरू बालबच्चा मात्रै छन्, सबै विदेश पलायन भइसके। यो कारण सबै हाम्रो देशको शासन, हाम्रो सरकारको कारण यस्तो भइरहेछ।
तैपनि त यो फलानाको विकल्प फलानु भन्न सक्नु पर्यो नि त। विकल्प को हो त? रवि लामिछानेहरू आए, उनीहरू आफै जेल गइरहेका छन्। दुर्गा प्रसाई आउनुभयो, उहाँ आफै पनि प्रहरी नियन्त्रणमा हुनुहुन्छ। यो के कसरी बुझ्ने जनताले?
अब जसले सत्य बोल्यो त्यो त त्यसलाई त अब यस्तो, अब नेपालको कानुनै यस्तो रहेछ होइन। अब कुर्सीमा बसेकाहरू उहाँहरूले गर्दा नै आज यो कारण भएको हो। कुर्सीमा बस्नेहरूले जवाबदेही दिनु पर्ने ठाउँमा उल्टो उहाँहरूले लगेर थुन्नु भइरहेको छ होइन।
हजुर। हजुर।
अन्तर्राष्ट्रियबाट पनि पुष्टि भइसकेको छ होइन। कम्बोडियाको काण्ड त्यो त आफूले जवाब दिनुपर्ने, उहाँले नै हाम्रो प्रधानमन्त्रीज्यूले नै जवाब दिनुपर्ने हो यो त।
हस्, thank you, धन्यवाद।
त्यस पछाडि जुन हामीले पत्रकार सम्मेलन गरेर केपी शर्मा ओलीको कम्बोडियामा टेलिकममा लगानी भएको जुन कुरा बाहिर पर्दाफास गर्यो नि, त्यसपछि होइन म भन्दैछु उहाँका नागरिकहरू पनि फ्याक्ट आइसकेको छ।
आरोप लाउनु भयो।
झापामा बनाएको अर्कै छ, यहाँ काठमाडौँमा बनाएको अर्कै छ, हामीसँग कागतहरू हामीसँग आइसकेको छ, यो हामी प्रुफ चाहिँ हामी दिउँला।
हजुर।
अर्को कुरो, यो व्यवस्था र अवस्थाले, यो गणतन्त्रले नेपाली जनतालाई डेलिभर दिन नसक्नु भनेको हामी भुइँ मान्छे जस्ता सहकारी, लघुवित्त, ब्याङ्क, मिठो ब्याज सम्बन्धीमा भएको ज्यादतीको विरुद्धमा आज दुर्गा प्रसाई भुइँ मान्छेले उठाएको मुद्दा हो यो। यो मुद्दालाई अब नेपाली जनताले के बुझ्नुपर्छ भने हरेक नेपाली एक घर एक दुर्गा भएर आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु। अर्को कुरो,
ताली ताली ताली।
म सेनाको मान्छे हुँ, म आज किन म सडकमा आएको छु, म ब्याङ्क लघुवित्त सहकारीको केही पनि छुइनँ, तर मेरो देश धर्म, संस्कार, संस्कृति, रीतिरिवाज र गुठी बचाएको छ। गुठीको लागि आज मेरो देशको आमाको अस्मिता लुटिएको छ भने त्यसलाई बचाउन आएको, मर्न पनि तयार छु, कसैलाई मार्न पनि तयार छु। ओके, अर्को रह्यो।
हामीले देखिरहेका छौँ यो सङ्ख्यामा थोरै मात्र युवाहरू हुनुहुन्छ है। यो आन्दोलनमा वास्तवमै देश हामीले जसरी एउटा निर्माण गर्छौँ भाष्य होइन। नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्ते, मेरो नाम नवीन लामा, म काभ्रे पलाञ्चोक भुम्ला गाउँपालिकाबाट।
हजुर
यहाँ चाहिँ हामी किन आएको, के कारणले आएको भन्दाखेरि चाहिँ यो अहिलेको सरकारको स्थिति, यो सरकारको स्थिति अनि हामी जनताले पाएको दुःख, कति भोग्ने दुःख, कति दिने भोट यिनीहरूलाई।
हजुर, यताबाट। हजुर हजुर,
यो अहिले मलाई चाहिँ जहाँसम्म लाग्छ अहिले देशकै भ्रष्टाचार गर्ने केपी ओलीको लागि विरुद्धको लागि आएको हो म चाहिँ।
तपाईँलाई त्यत्रो चित्त दुख्यो किन नि सर?
चित्त दुख्यो। अहिले जनताले हेर्नु न, के अरे सबै जे कुरामा पनि ट्याक्स छ, हामीले बाइक चढाउने ट्याक्स दिनु परेछ, त्यसको हामीले सेवा सुविधा केही पनि छैन। हामी पठाउ इन ड्राइभ गरेर हिँडिरहेछौँ। अब हामीलाई जहाँ पनि पुलिस प्रशासनले जहाँ पनि चिट काट्ने यताउति, हाम्रोलाई बोलिदिने को हो? बोलिदिने को? बोल्न लाग्ने मान्छे जस्तै हाम्रो दुर्गा प्रसाईजीले केही बोल्न लाग्दाखेरि उहाँलाई समातेर जेल हाल्नुहुन्छ। के हो यो नीति हो? सरकारको नीति हो यो?
तपाईँ दिलो ज्यान दिएर आउनुभएको छ त्यसो भए निस्वार्थ मनले हो?
हजुर, लाग्छ निस्वार्थ मनले हो। मैले घरमा पनि यही भनेर आएको, म केपी ओलीको विरुद्ध चाहिँ म लाग्छु नै भनेर आएको।
हजुर हजुर, हस्, धन्यवाद छ। हामी देखिरहेका छौँ यो कोटेश्वरको चोकमा आन्दोलनको पूर्व तयारी अथवा हुँदै गर्दाको चरणमा हामी देखिरहेका छौँ। अझ केही समयपछि अझ तात्ला। नमस्ते हजुर, शुभ नाम सर?
नमस्ते, म पुरुषोत्तम आचार्य।
कहाँदेखि सर?
मेरो घर चाहिँ साबिक सुनसरी हो, अहिले चाहिँ भक्तपुर।
हजुर, पेसाले के गर्नुहुन्छ सर?
पेसा म रिटायर्ड ब्याङ्कर हुँ।
ब्याङ्कर हुनुहुन्छ है।
ब्याङ्कर।
तपाईँको त पेन्सन आउँछ होला?
आउँदैन आउँदैन।
आउँदैन? जे होस् ब्याङ्कर भनेपछि आफूलाई पुग्ने त कमाउनु भयो।
अब यसो श्रम दिइयो, श्रमको बापतको पाइयो,
अब राजनीति त फेरि कमाउने भाँडो भन्छन्, तपाईँ यता कमाउन आउनुभएको त होइन।
गलत हो। म ब्याङ्कमा उ बेला जागिर खाँदा पनि 45-46को जागिरको इन्ट्री हो मेरो। 46 सालको आन्दोलनमा प्रत्यक्ष सहभागी भएको मान्छे हुँ। 62-63को आन्दोलनमा त्यसै गरी सहभागी भएको मान्छे हुँ। यिनीहरूमा म थिएँ, विभिन्न स्टेज प्रोग्रामहरूमा भाषण गरेर हिँडेको मान्छे हुँ। पुलिसबाट वारेन्टेड भएको मान्छे हुँ। पटक पटक रिलेर आमरण अनसन बसेको मान्छे हुँ। त्यो रेकर्डहरू मैले बनाएर त्यति बेला म कुनै अहिले सरकार सम्बद्ध राजनीतिक घटकमध्येको कुनै एउटा घटकमा आस्था राख्थेँ। एउटा परिकल्पना थियो, एउटा सपना थियो नेपाली जनताहरूको, एउटा आशाको दियो देखेका थिए, त्यो प्राप्त हुन्छ भनेर हामी पनि लागि परेका थियौँ। तर त्यो आशाहरू सबै तुषारापात भएर गयो, सबैमा कुठाराघात भयो। खालि छल्ने ठग्ने, विभिन्न किसिमका आश्वासनहरू बाँड्ने, चक्लेटका पोकाहरू देखाउने, आफू मात्रै मोज मस्तीमा बस्ने रवैया जब देखे नेपाली जनताहरूले, अह अब हुँदैन, मैले जागिर खाइकन बिहा गरेर ल्याएको श्रीमतीबाट जन्मेको छोरा पनि बालिग भएर यो देशको राजनीतिक सुझबुझ बुझ्न सक्ने अवस्थामा पुग्दा पनि म बाउ परिवर्तन भइनँ भने नेपाल आमाको श्राप लाग्छ, पाप लाग्छ भनेर मात्रै म आएको हुँ। म स्वतन्त्र नागरिक हुँ अहिले, म कुनै पार्टीमा आस्था छैन मेरो।
किन सर यस्तो वितृष्णा किन आइलग्यो?
मैले अघि नै सबै यहाँहरूलाई विस्तार लगाइसकेँ होइन।
तपाईँले भनिसक्नुभयो होइन, तर विकल्प के त सर?
यो विकल्प भनेको युवा जाग्नै पर्छ, युवा जाग्नुपर्छ।
अब के विकल्प?
देशलाई दुखेको छ, नेपाल आमालाई दुखेको छ। युवाको साथसाथमा हामी हुन्छौँ ब्याकअपमा, हाम्रा हिजोका अनुभवहरू सेयर गर्छौँ, युवाको जोसलाई ल्याएर क्यास गर्छौँ। यो देशको आँसु पुछ्नुपर्छ। यो यसको अभियन्ताको रूपमा जुन दुर्गा प्रसाई एउटा मभन्दा 2-4 वर्ष उमेरले सानै हुनुहुँदो रहेछ, कान्छै हुनुहुँदो रहेछ, तर उहाँमा एउटा जुन बोल्डनेस, उहाँमा जुन एउटा स्वच्छता, उहाँमा जुन एउटा निर्भीकता पाइयो, देखियो। यी तमाम मान्छेहरू यहाँ हिमालदेखि पहाड तराईदेखि यस्ता आमा दिदीबहिनीहरू अनुहार उहाँहरूको हेर्नुहोस्, यस्ता मान्छेहरू पनि दुर्गाले केही गर्छ भनेर आएका छन्। म यहीँ भएको मान्छे आइनँ भने त मलाई पक्कै पाप लाग्छ भनेर म आएको हुँ।
है।
हजुर,
यो अवस्थामा सर वास्तवमा परिवर्तन गरे, राजा फाले, 62-63 को आन्दोलन भयो, 72मा संविधान ल्याए होइन, सङ्घीय लोकतान्त्रिक संविधान र त्यसअनुसारको सङ्घीयता देखिरहेका छौँ। यो सङ्क्रमणकाल अन्त्य भएर अब केही गर्लान् भने केही दलहरूले अब झन्डै दुई तिहाईको स्पष्ट दुई तिहाई सहितको सरकार छ नि त, अब गर्ला नि त, के लाग्छ
मुस्किल छ। यो दुई तिहाई भनेको गणितीय खेल मात्र हो, एउटै राजनीतिक दलको दुई तिहाई होइन। नेपाली काङ्ग्रेस एकतिर होला, नेकपा एमाले एकतिर होला, दुईटाको जोड्दाखेरि दुई तिहाई पुग्ला, संसदको टोटल उपस्थिति सङ्ख्याको दुई तिहाई पुग्ला। तर एउटा सर्टेन पोइन्टमा, एउटा सङ्गीन घडीमा आफ्नो पार्टीले आफ्नो कार्यकर्तालाई आफ्नै ढङ्गको रुलिङ गर्छ। त्यहाँनिर राष्ट्रिय एजेन्डा गौण हुनसक्छ, उनीहरूको दलको स्वार्थ मात्रै हाबी हुनसक्छ। त्यो बेला त्यो दुई तिहाईको गणितले काम गर्दैन। अनि त्यो बेलामा यी यस्ता हामी जस्ता भुइँ मान्छेहरू सम्मिलित एउटा जमात, स्वस्फूर्त जमात, युवाहरूको जमातले मात्रै काम गर्छ जस्तो लागेर हामी यसमा आएका हौँ।
हुनुपर्छ के सर? तपाईँलाई के चाहना छ देशमा?
अब
तपाईँले कुनै दलमा हुनुहुन्थ्यो, पद पाउनु भनेर सडकमा आउनुभयो कि के हो?
म अहिले नेकपा एमालेको सङ्गठित सदस्य हुँ। अहिले पनि म 4-5 वर्षदेखि यता सक्रिय छैन, निष्क्रिय छु।
अहिले पनि
मेरो सदस्यता होइन, मलाई पद चाहिएको पनि छैन, म पद चाहिएर पनि होइन।
तपाईँलाई पद दिएन त्यसो भए अनि किन बाउडेर यता आउनुभयो?
होइन, न्याय यो देशमा न्याय प्रजातन्त्र प्राप्ति पछाडि र लोकतन्त्र गणतन्त्र प्राप्ति पछाडि यो देशमा न्याय समानता प्राप्ति हुन्छ भनेर पार्टीमा लागेको र त्योभन्दा पछाडि क्रूर राणा शासनभन्दा अनौठो शासन चाहिँ तिनवटा दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले यो देशमा ल्याएको हुनाले अब पार्टीको काम छैन भनेर म निष्क्रिय बसेको।
हजुर हजुर हजुर।
अब यो अहिले बोल्न पाउने हक अधिकार जनतालाई दिने भनेको नाउँमा चाहिँ जनतालाई कुण्ठित गर्ने, जनताका आवाजहरू बोकेर हिँडेका मान्छेहरूलाई खोरमा थुन्ने, उम्कन नदिने त्यस्तो खालको नीति ल्याउने सरकारको नीति हो।
परिवर्तन भन्छ 7 साल, 46 साल, 62, 63, त्यसपछि 81सम्म हेर्दाखेरि नेपालमा अहिले भर्खर उब्जिएका एउटा हामी रवि लामिछानेज्यू पनि हुनुहुन्छ होइन। अब रह्यो हामीलाई हाम्रो देश नेपाल, हाम्रा दिदीबहिनीहरू नालापानी युद्धमा चिउरा खाएर बचाएको देश हो। त्यसको लागि म पनि चिउरा खाएर बचाउन आएको योद्धा हुँ म। मैले भनेको थिएँ म सेनाको मान्छे हो,
अब यति बेला सरकारलाई सरकार विरुद्ध भ्रम छरियो, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रम छरियो भनेर उनीहरूले आज जागरण सभा गर्दैछन् सत्तासीन एमाले, लाखौँ जनता।
होइन होइन। जागरण सभा भयो, जागरण सभाले गर्दाखेरि जागरण सभाले गरेको के भने यो व्यथितिको विरुद्ध हो।
हो हो।
यो व्यथिति भनेको ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्ध हो। त्यसो भएर आज दुर्गा प्रसाईले जे उठाएको छ त्यो मुद्दालाई यो कुरा बुझे हुन्छ। ल
भ्रष्टहरूका लाखौँको तपाईँको चाहिँ समर्थकको सङ्ख्याभन्दा यी राष्ट्र र जनताका लागि यहाँ उपस्थित भएको 10,000 सङ्ख्या पनि ठुलो हो। त्यसले गर्दा आउने क्रम जारी छ। देश र जनता बचाउन स्वतस्फूर्त रूपमा आएको
के छ आज तपाईँहरू शान्तिपूर्ण आन्दोलन
हामी शान्तिपूर्ण
हामी
गर्नुहुन्छ कि के छ?
हो,
शान्तिपूर्ण आन्दोलन गर्छौँ। हामी बुद्धका देशका नागरिक हौँ। हामी शान्तिप्रति विश्वास गर्छौँ। हामी आपसी सद्भाव भड्किन दिँदैनौँ। हाम्रा आन्दोलनमा कोही घुसपेट भएर कहीँबाट त्यस्तो खालको पर्यो भने यिनै पार्टीका मान्छेहरू परेका हुन्छन् र यो आन्दोलनलाई बिथोल दिनका लागि त्यस्ता मान्छेहरू हुन्छन्। त्यसमा यहाँहरूले पनि चौथो अङ्ग सजग हुन अनुरोध गर्दछौँ।
सजग हुन अनुरोध गर्दछु।
एकदमै।
अब त्यसले गर्दाखेरि हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण हुन्छ।
अब फेरि अहिले त एउटा यो त जो अभियन्ता यो राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियानका महाअभियानका संयोजकै यति बेला अहिले प्रहरी नियन्त्रणमा हुनुहुन्छ भनेपछि।
दुर्गा प्रसाईज्यूले अब 7 गतेको यो आन्दोलनमा धेरै कुराहरू पोल खुल्छन् भनेर हतार हतार सरकार डराएर, यी धन्धुकारीहरू, यी मिलिक्छे धन्धुकारीहरू डराएर तर्सिएर भयभीत भएर अरू पनि धेरै पोलहरू बाहिर आउने भए, खुल्ने भए भन्ने यति ओम्नी के हो। ताप्लेजुङको पाथिभरा मन्दिर तपाईँको सगरमाथाको नाम्चे बजारको आसपास सबै यति ग्रुपलाई दिएको छ।